हेर्नुहोस् त, 6 चोटि प्रधानमन्त्री बन्ने दाउमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जलेको घर, जलेको घर होइन जलेको महल।
ए यो त घर होइन, यो त पैसै पैसा घर रहेछ यो त। के आलिसान
यो त $100 अमेरिकी डलर। हेर्नुहोस् त देउवाको घरमा महल रहेछ है।
महल पैसै पैसा भन्दा केही छैन यहाँ। ढुङ्गा इँटा बालुवा माटो भन्दा बढी पैसा, बालुवा त्यहाँ मुनि के हिरा मोती के के छोपेर राखेको छ त्योभन्दा केही छैन यहाँ।
ओ यो त महल रहेछ नि। दुई तला माथि यो दुबो, यो माटो, एक किसिमले बगैँचा छ नि, सर्लक्कै दुई तला माथि यसरी आलिसान रूपले बनाएको रहेछ। हेर्नुहोस् त, नेपाली जनताको घर बन्न सकेको छैन, बगाएको बाढीले बगाएको घर अहिलेसम्म बन्न सकेका छैन, पाल टाँगेर बसिरहेका छन्। 72 सालमा आएको भूकम्पले घरबार विहीन भएका गोर्खाका बारपाकका जनताले अहिले पनि पालमुनि बसेर जिन्दगी काटिरहेका छन्। तर नेताको हालत हेर्नुहोस् त, 5 चोटि प्रधानमन्त्री भइसकेका नेताको हालत हेर्नुहोस् त। यो देशको ठुलो पार्टी भनिएको पार्टी नेपाली काङ्ग्रेसका सभापतिको घरको हालत हेर्नुहोस् त। हेर्नुहोस् त तपाईँले, अयोग्य प्रधानमन्त्री, असक्षम प्रधानमन्त्री, जसले प्रधानमन्त्रीत्व कालमा यो देश विकास गर्न त सकेनन् सकेनन्, तर अन्तिमचोटि पनि यो देशलाई खरानी बनाएर छोडे र जनताले पनि त्यही घरलाई खरानी बनाएर छोडे र खरानीमा आज सुन खोज्दैछन् जनताहरू, खरानीमा पैसा खोज्दैछन् जनताहरू, यहाँ भएका फलामका चिजहरू लगेर अब कबाडीमा बेच्दैछन् जनताहरूले। यो घर जलाइसकेपछि पनि जनताहरूले देख्नुभयो नि तल खोज्दैछन्, सुन खोज्दैछन्, विभिन्न चिज भेटेला कि भनेर खोज्दैछन्।
यहाँ हेर्नु त, हजार हजारका नोट, गरिबले हजारको नोट कमाउन दिनभरि भारी बोक्नुपर्छ। उसको बिटाका बिटा अहिलेसम्म आगो निम्या छैन हजारको नोटको बिटाले। ल
उहाँ नेपाली साउदी कतार मलेसिया अरूको देशमा जान परे, यहाँ घरमा रुममा पैसा राखेछन्, 10-20 हजार कमाउनलाई अर्का देशमा गएर कुट्टै खाएर मरेर दिनरात पसिना नबगाइकन काम गर्नु परेको छ। यहाँ नेता घरमा पैसै पैसा थुपारेर राखेका छन्।
के अब तपाईँ के खोजिरहनु भएको छ ठ्याक्कै यहाँ?
म त यहाँ सुन पाउँछ भनेर सुन खोज्न आएको हो।
हो, सुन पाउँछ भनेर
अँ।
यो 6 मन्थ त अब यसो के हुन्छ त्यो त थाहा भएन। अब चाहिँ त्यसपछि चाहिँ बालेन आएपछि झन् अझै राम्रो हुन्छ भन्ने धेरै आशा छ। त्यो यो अब चाहिँ खत्रै।
रहेछ है, जलेर नष्ट भयो भने
ए यो त घर होइन, यो त पैसै पैसा घर रहेछ यो त। के आलिसान महल पैसै पैसा भन्दा केही छैन यहाँ।
यो त महल रहेछ है।
ढुङ्गा इँटा बालुवा माटो भन्दा बढी पैसा, बालुवा त्यहाँ मुनि के हिरा मोती के के छोपेर राखेको छ त्योभन्दा केही छैन यहाँ।
ओ
यति पैसाले यो देश बनायो भए सेरेको पैसाले मात्र देश नेपाल अमेरिका बन्ने रहेछ।
एउटा पानको पसल नखोलेका व्यक्तिले, चिया पसल नखोलेका व्यक्तिले यो महल कहाँबाट ल्यायो होला नि?
यो भुटानी शरणार्थी भ्रष्टाचारी अमेरिका कहाँ कहाँ यिनीहरूको त यहाँ नेपालको त यो थोरै हो नि, अन्त कहाँ कहाँ छ नि यो त यहाँको त थोरै हो यो नेपालको त।
बाहिर पनि छ पैसा।
ए अनेक यिनीहरूले देश देशमा अन्त अन्त लुकाएर राखेको छ नि कहाँ यो नेपालको त
तर शेरबहादुरले आर्जुले त कुडाइ खायो नि त टाउको टाउकोमा, होइन?
कुटे खाँदैनन् त खाइहाल्छन् नि, त्यतिले पुगेकै होइन। अझ अझ यहाँ के भने मार्छन् जनताले तिनीहरूलाई त।
के गर्नुपर्ने, के गर्नुपर्ने अरू है? तर नेपाली सेनाले बचाइरहेको छ उहाँहरूलाई अहिले।
बचाइराख के गर्नु, बचाएर के गर्ने, केही गर्न सक्दैनन्।
डडेलधुरामा घर भएका प्रधानमन्त्रीको यो महल के जनताकै पसिना चुसेर बनाएको रहेछ है?
हो नि, यहाँ हेर्नु त, हजार हजारका नोट, गरिबले हजारको नोट कमाउन दिनभरि भारी बोक्नुपर्छ। उसको बिटाका बिटा अहिलेसम्म आगो निम्या छैन हजारको नोटको बिटाले। ल
तपाईँको घरमा गाडी छ?
हाम्रो घरमा त खुट्टा मात्रै हो गाडी,
हेर्नु त गाडी पछाडि हेर्नु त, एउटा गाडी हो यो एउटा गाडी हो, 7वटा गाडी एउटा कम्पाउन्डभित्र मात्रै।
हाम्रो एउटा स्कुटर छैन, के गर्ने अब, हाम्रो त केही छैन।
नेताले बाँचेको जिन्दगी राजाको जिन्दगी रहेछ है।
राजाको जिन्दगी नि आलिसान जिन्दगी हो। हेर्नु न यहाँ घरमा त यहाँ यो कति रोपनीमा हो पनि आफ्नो यहाँ एक आना छैन काठमाडौँमा। अब यहाँ यही रोपनीमा जनताको पैसा लुटेर घर बनाएछन्, बसेछन्, यस आराम गरेछन्, यस्तै त खनि के गर्नु। उहाँ नेपाली साउदी कतार मलेसिया अरूको देशमा जान परे, यहाँ घरमा रुममा पैसा राखेछन्, 10-20 हजार कमाउनलाई अर्का देशमा गएर कुट्टै खाएर मरेर दिनरात पसिना नबगाइकन काम गर्नु परेको छ। यहाँ नेता घरमा पैसै पैसा थुपारेर राखेका छन्। एउटा सरकारी स्कुलमा डेस्क बेन्च थिएन यिनीहरूको पालामा, एउटा सरकारी स्कुलमा डेस्क बेन्च कुर्ची केही थिएन पढ्नको लागि। यहाँ यिनीहरूको पैसाले त्यति लगानी गरेर सरकारी स्कुलमा लगानी गरिदिए भए नेपाली बच्चाहरूले पढ्न पाउँथे, त्यो पनि पाएनन्। हेर्नु न यहाँ घरभरि पैसै पैसामा त सुन गहना पैसा यस्ता त कति हो कति कति लगे। अझ त्यहाँ निकाल्दैछन्, त्यहाँभित्र जानु बाल्ला साल्ला निकाल्दैछन् अन्डरग्राउन्डमा। अब के के छ त्यहाँ
मलाई यसो भन्दैछन् कि तपाईँ भिडियो नखिच्नुहोस्, बरु क्यामेरा त्यही थन्काएर राख्नुहोस्, बालुवा फाल्नमा सहयोग गर्नुहोस्, यहाँ बाँडेर खाउँला भन्दैछन्।
हामी सुन लिन आएको
होइन, त्यस्तो बाँडेर खान त हुँदैन यो देशको यो।
होइन, भेटेको सुन त कसले लिन्छ र यहाँ? त्यो जुन हुन्छ नि त्यो 24 क्यारेटको सुनको त्यो पत्ता नै भेटेर लगिसक्यो मान्छेले।
अब लैसक्यो, लानेले लान्छ, तिनीहरूलाई नै पुग्दैन। तिनीहरूलाई यो अब यो पनि देशै लुटेर लिएर आएको पैसा हो। अब यहाँ भेटेर लगेका मान्छेहरूलाई पनि त्यो पैसाले पुग्दैन, पछि तिनीहरूको पनि त्यस्तै हुन्छ कि। यो भेटेको भनेको चाहिँ अब आर्मीलाई बुझाउने हो कि, अब अहिले त आर्मीले चलाएर अहिले आर्मीले उ गरिरह नि त, अहिले सुरक्षा दिइरह होइन।
सुरक्षा दिइरहेछ,
आर्मीलाई बुझाएपछि पछि त हाम्रै हुने हो, सरकारी नै हुने हो होइन। अब त्यस्तै हो, भेट्यो भने आर्मी सार्मीलाई बुझाइदिने, सुन सुन अब भेट्यो भने त्यही त हो नि, अरू के भन्ने सर। अब
दर्शकबिन, जनताहरूले यो निवासमा छिर्न यो घर नजलेसम्म पाएका थिएनन्, किनकि यो घरमा प्रवेश गर्न नेपाली काङ्ग्रेस हुनुपर्थ्यो। तर अहिले जुनसुकै पार्टीका स्वतन्त्र व्यक्तिहरू आफ्नो विचार अलग अलग विचार बोकेका व्यक्ति पनि यहाँ सजिलै छिरिरहेका छन्। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो नेताहरू नाङ्गिएको नाङ्गो, यो नाङ्गो चिज हो, यो सबै चिज हेर्न सक्नुहुन्छ यहाँ ट्याक्कै, यी थुप्रो ट्याक्कै पैसाकै गोदाम रहेछ नि त्यहाँनिर ठ्याक्कै होइन। दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घर पैसा भेटिएको ठाउँ यहाँनिर हो, पैसा भेटिएको ठाउँ हो। दर्शकबिन, तपाईँले देखाइरहेको छु मैले यहाँ पैसा भेटेको ठाउँ कहाँ हो सर? दर्शकबिन, तपाईँलाई देखाइरहेको छु मैले पैसा हेर्नुहोस् है तपाईँले, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा पैसाको गोदाम रहेछ यहाँ। यहाँ गोदामै थियो यहाँ त। प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्छ नि, भनिदिनुहोस् न, कोही हुनुहुन्छ बताउनुहोस् तपाईँ, के के भन्नुहुन्छ भने भन्नुहोस् क्या तपाईँ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो दृश्य, पैसा हेर्नु त यहाँ पैसा यसरी जलेर भस्म खरानी भएको छ। यो पैसा देश लुटेको पैसा कहाँ छ सर? अरू अरू दर्शकबिन, तपाईँलाई देखाइरहेका छौँ हामीले कि यहाँ निकै नै पैसाको गोदाम रहेछ, यहाँ जलेर भस्म खरानी भइरहेको छ। यति बेला सुन पनि खोजी भइरहेको छ, यति बेला स्थानीयहरूले सुन खोजी गरिरहेका छन् यहाँ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो देउबा निवासको दृश्य हो, यो जलेको खरानी बनेको देउबा निवासको दृश्य हो यो। हेर्नुहोस् यहाँ हजारका नोटहरू, हजारका 500का नोटभन्दा अरू कुनै पनि नोट छैनन् यहाँ। सानातिना नोटहरूको सङ्ख्या निकै कम छ। दर्शकबिन, जलेर खरानी भस्म खरानी भइसकेको छ। हेर्नुहोस् कसरी बनाइएको रहेछ घर, कसरी बनाइएको रहेछ, प्लस्तर मात्रै होइन, यो के हो यो जाली जस्तो यस्तो बलियो बनाइएको रहेछ। अरबौँको घर त भइहाल्यो, जनताको घर छैन। जनता सुकुम्बासी हो, जनता गरिब, जनता अन्यायको मारमा परेका, तर घर हेर्नुहोस् त, नेताको घर, 5 चोटि प्रधानमन्त्री बनेका नेताको घर हेर्नुहोस् त तपाईँ, यहाँ हेर्नुहोस् त। म्युजिकल चेयरमा बसेका प्रधानमन्त्री मध्ये एक प्रधानमन्त्री शेरबहादुर देउवाको घरको हालत करिब करिब म्युजिकल चेयरमा बसेका 3 प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, तिनटै नेताको घर यस्तै हालतमा बनाइदिएका छन् जेनजीहरूले। यहाँ हेर्नुहोस्, हजारको नोट, यहाँ पनि हजारको नोट छ, यहाँ पनि हजारकै नोट छ, यहाँ हजारको नोटभन्दा यहाँ कुनै पनि नोट कम छैन। यहाँ यो पनि हजारकै नोट हेर्नुहोस् तपाईँले, यो ट्याक्कै देख्न सक्नुहुन्छ। बिजोक बिजोक्स, नेताको धोती खुस्किएको छ, नेताहरू नाङ्गिएका छन्। दर्शकबिन हेर्नुहोस् त, यी 1000 र 500 करोडभन्दा पैसा कम छैन यहाँ, जलेको छ। यो देशको सम्पत्ति हो, लुटेको सम्पत्ति हो यो देशको। डलर पनि छ त्यहाँ, डलर पनि छ सर,
डलर त नि
$100 अमेरिकी डलर। हेर्नुहोस् त, यी डलर पनि रहेछ यहाँ देउबाको घरमा। दर्शकबिन, नेताहरूले गरेको कुकर्मको फल यही जुनीमा भेटे भनेर जेनजीहरूले पनि भनिरहेका छन्। यति बेला स्थानीयहरूले यहाँ देशको सम्पत्ति, सुन, केही पैसा छ कि भनेर खोजखाज गरिरहेका छन्। दर्शकबिन तपाईँले देख्नु भएको छ यो दृश्य। यी हेर्नुहोस्, यो के हो? यो पर्फ्युम होला।
पैसै पैसा हो यो सबै, कति कति डलरको होला, हजारको होला, यो एउटा यत्रो युङहरू सानो सानो होइन, पछि बिक्छ, राखिराख है, म किन्छु।
बाफ्रे बाफ्रे बाफ। गहना राखेको यही रुम हो?
हजुर।
गहना राखेको रुम यही हो?
साथी फोटो नखिच्नु यार।
पाँचचोटि प्रधानमन्त्री भएको नेताको घरको हाल देख्दा तपाईँलाई कस्तो लागिरहेछ
मलाई त के भने यो चोरहरूको घर जलेर मलाई त खुसी लागिरहेछ है।
है? तर नेताहरूको घरमा त पैसै पैसा रहेछ नि है।
यो अब मान्छेहरूले जनताहरूले नजलाएको भए हुन्थ्यो, सबको घर घरमा लानु हुन्थ्यो। अब के
ए नजला भए पैसा लानुहुन्थ्यो है। तर पैसा छ भन्ने के थाहा भयो जनतालाई? थाहा भएन है। तपाईँले देख्नु भएको थियो कसरी जलेको यो घरमा, कसरी आगो लागि भएको अथवा कसरी आगो लगाएका झोसेका हुन् जेनजीहरूले?
खै आगो त अब बोतलमा पेट्रोल लिएर आएर जलाइरहेको थियो
भनेपछि आगो त अझै पनि निभेको छैन है, पुरै तातो आइरहेछ है।
पुरा देवाकै। अब यहीँबाट त्यो देवाको पुलिसहरूले त्यो गाडीबाट डिजेल निकाली निकाली दिइरहेको थियो, नदेखाउ भन्दै दिइरहेको थियो।
आमामामा, सुरक्षामा खटेका प्रहरीले डिजेल दिइरहेको थियो आगो बाल्नलाई, सल्काउनलाई तपाईँहरूलाई।
त्यहाँ गाडीबाट निकालेर लिएर आएको थियो क्या हामीले, नदेखाइ लग है, नदेखाइ लग भन्दै थियो।
ए भनेपछि आफू गुपचुप रहेर घर जलाउनमा उसले पनि साथ दियो। त्यसो भए सुरक्षाकर्मीलाई पनि देश लुटेर बनाएको महल मन परेको थिएन है।
अह सब पुलिसहरू सपोर्टै हाम्रो थियो पुलिसहरूले।
पुलिसले साथ दिएर त भस्म भयो नि यो सबै संरचना होइन? पुलिसले पुलिस ब्याक गरिदियो नि त है।
पुलिसले छोडिदिएर हो।
के अब तपाईँ के खोजिरहनु भएको छ ठ्याक्कै यहाँ?
म त यहाँ सुन पाउँछ भनेर सुन खोज्न आएको हो।
हो सुन पाउँछ भनेर भेटियो त सुन, केही भेटियो
ए यहाँ सुनको सु पनि छैन यहाँ।
हो? यहाँ छ नि, यहाँ सुन भेटेर लगिसके पनि घटना छ कि छैन यहाँका स्थानीयहरू अथवा बाहिरका व्यक्तिहरूले?
लग्यो भन्छ, यत्रो यत्रो डल्लो लग्यो भन्छ, खै हामीले त भेटेको छैन।
ए त्यही पाइएला भन्ने आशले एउटा डल्लो भेटे त दसैँ तिहार राम्रो भइहाल्थ्यो नि होइन? होइन कि के हो?
हो हो,
भनेपछि यो सुनको डल्लो, सुनका गहना जे भेटिए पनि त्यो राष्ट्रको सम्पत्ति हो कि देवाको सम्पत्ति हो?
त्यो जनताको सम्पत्ति हो। अब सब ट्याक्स यिनीहरूले यसरी लुकाएर राख्दो रहेछ होइन।
अनि त्यो दिन जुन दिन जलेको थियो नि त्यो दिन चाहिँ तपाईँले कसले कुटेको आर्जु देउवालाई, शेरबहादुरलाई?
त्यो कुट्न त खै यहीँ केटाहरू तन्ने थियो, एउटाले बियरको सिसीले हान्दै थियो, बियरको हो कि त्यो ससको के हुन्छ नि त्यो सिसीले उ यहाँ तल हानेको देखिरहेको थियो।
हान्दाखेरि कस्तो लाग्यो तपाईँलाई, कस्तो महसुस भयो?
त्यो त त्यसलाई त मार्नै पर्ने हो। सबले कोही छुटाउने कोही थिएन त्यहाँनिर, डङ डुङ गरेर कुटिरहेको थियो पहिला सुरु त।
सबै कुट्न व्यस्त थिए, सबैले मार्नै चाहन्थे,
कोही कुट्न, अब कोही कोही पैसा लिन व्यस्तै थियो।
आफ्नो काम गर्दै थिए, कोही कुट्न कोही पैसा लगाएर भाग्न है। यहाँबाट सबै सामान, यहाँको फर्निचरको सामान सबै जल्यो कि यहाँबाट मान्छेले उठाएर लगे?
अब खै फर्निचरको चाहिँ जल्यो होला, अरू चाहिँ उठाएर लग्यो हो मान्छेले।
ए है। अरू अरू के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री भइसक्यो मान्छे, अबको प्रधानमन्त्री बन्ने पालो कुरिरह मान्छेको घर ध्वस्त भयो, राजनीतिक करियर ध्वस्त भयो, अब कस्तो महसुस भइरहेको छ, कस्तो हुँदो रहेछ त्यति बेला चाहिँ
यो सबजना रमाइरहेछ घर जल्यो भनेर।
है? घर जल्दा रमाउने समय आयो है।
ल दोस्त यो देखाइदियो, यी भित्ता भित्तामा पैसा टाँसेर उयो डढेख
दर्शक पनि यो पैसै हो, यो डलर हो कि के हो?
पैसा हो
ए 500को नोट रहेछ, 500 500को भित्ता भित्तामा है।
500।
पैसा त अर्बौँ रहेछ कि क्या हो, खर्बौँ रहेछ कि क्या हो?
डरो त्यो त।
देउबाको घर जल्यो नि होइन, खरानी भयो नि
दाइ यो हाम्रो पावर हो कि जेन्सीको, हाम्रो केटाहरूको अहिले यङ केटाहरूले गरेको यो हाम्रै लागि गरे, तर हाम्रो नेताहरू एकदम धोकेबाज। अहिले हामी आफै खुद झन्डा लिएर रोडमा झरेको मान्छे उनीहरूको लागि गऱ्यो हामीले होइन, तर उनीहरूले हामीलाई केही गरेन। अहिले जे जे अब हेर्नु नि देउबाको घर यस्तो छ कि अब हाल अब कहाँ अहिले अन्डरग्राउन्ड अब मान्छे
होइन। यति बेला नेपाली सेनाले उहाँलाई सुरक्षा दिइरहेछ नेपाली सेनाले,
त्यो अब
तर तब यो घर खरानी भइसक्यो, कस्तो लागिरहेछ?
एकदम खतरा दाइ, एकदम मलाई धेरै खुसी लाग्छ दाइ।
खुसी लागेछ?
हामीलाई दुःख दिएको उसले पनि सहनु पऱ्यो नि केही कुरा त। त्यो बच्चालाई अझै अन the spot त्यो लाइभ देखायो कि दाइ मैले झन् होइन, त्यो 11 पढाएको बहिनीलाई अन the spot गोली हान्दाखेरि त मेरो साथीलाई पनि गोली लाग्यो दाइ होइन, अन the spot त्यो बहिनीलाई गोली लाग्दाखेरि नकआउट सिधै मर्या नै हो क्या त्यो बहिनी।
त्यही रिभेन्ज, त्यही बदला लिएका हुन् जनताले।
हो त्यो त सेम हो दाइ, हो यो चाहिँ हो।
5 चोटि प्रधानमन्त्री हुँदाखेरि यो देशको जनताको घर बनाउन नसकेका प्रधानमन्त्रीले आफ्नो महल देख्नुभयो कस्तो बनाएको रहेछ।
हेर्नु न, अनि ऊ अब ऊ रिल्याक्स एकदम हाइफाई लाइफ जिइरहेको थियो। अब हेर्नु न नेपालीहरू कति कति डाउन फेसमा थियो क्या दाइ। अब त्यो हुन्छ नि, अब जुन त्यो रोडमा बसेर खाइरहेको मान्छेहरू त्यो देख्दाखेरि कस्तो हुन्छ क्या दाइ। त्यही भएर पनि अब हाम्रो नेताहरूले हामीलाई कहिले पनि राम्रो गरेन क्या। अब त्यो जुन अब त्यो रोडमा बसेर खाइरहेको मान्छे त्यो रोडमा टिपेर त्यो मान्छेहरूलाई त केही गरिदिनु पर्छ नि होइन, मन्त्री भएपछि त त्यो नाङ्गै हिँडेको मान्छेहरूलाई अलिकति एउटा दुइटा लुगा किनिदिनु होइन, अब त्यो गरिदिनु नि, तर छैन कि केही पनि, नो विकास। रोड
के अब नयाँ क्रान्ति, नयाँ ऐतिहासिक क्रान्ति सुरु भएको हो
हो दाइ, यो चाहिँ हो। अब यो 6 मन्थ त अब यसो के हुन्छ त्यो त थाहा भएन। अब चाहिँ त्यसपछि चाहिँ बालेन आएपछि झन् अझै राम्रो हुन्छ भन्ने धेरै आशा छ। त्यो यो अब चाहिँ खत्रै
भनेपछि तपाईँहरूले जेनजीहरूले बालेन शाह प्रधानमन्त्री चाहनुहुन्छ,
एकदम, त्यो चाहिँ एकदमै हो, त्यो चाहिँ चाहिन्छ चाहिन्छ दाइ। त्यो बालेन त्यो त गर्दैन होला अनेस्ट उनीहरूले, तर उसले स्वार्थ लिख्ने ठाउँमा त लिख्ला, तर उसले यसो चाहिँ गर्दैन होला, डाउन फेस यस्तो गर्दा चाहिँ यतिसम्म चाहिँ जाँदैन होला बालेन शाह।
जनताको पसिना चुस्नुहुन्न उहाँले, है होइन है?
खरानी भयो नि सर, अब के गर्नु, यो हाम्रो पैसाले बनाएको घर हो,
अलि पर त्यहाँबाट बोलाउँदा सर, अलि उज्यालो भएन। नेताको घर ध्वस्त भयो, जनताले पारे नि होइन, जेनजीले पारे नि।
ध्वस्त पारे सर। यो ध्वस्त पार्नै पर्ने हो नि त। यो हाम्रो अब जेनजी पुस्ताले चाहिँ अब केही न केही त गर्नु पर्यो। अब यो त हाम्रो करको पैसाले गरे हो नि त, जे गर्ने होइन।
यो त महल रहेछ नि घरभन्दा पनि होइन।
कहाँ यो त हाम्रो कर जति सबै ल्याएर थुपार्ने ठाउँ त यही रहेछ नि त। सबै चाहिँ नि यसलाई त घर भनिँदैन, यो त थुपार्ने ठाउँ भनिन्छ।
यहाँ त तपाईँ खासै के गर्न आउनु ठ्याक्कै? तपाईँले यसो सुन भेटिन्छ भनेर आउनुभएको कि?
होइन, म त आजै आएको पोखराबाट, पोखरा थिएँ, आएर अनि यसो हेरौँ भनेर।
तर सुन खोजिरहने नि जनताहरूले होइन
हाम्रो करले बनाएको घर चाहिँ कस्तो चाहिँ भएर छ, जलाए पनि यसो एकचोटि नजर लाउँ भनेर चाहिँ आएको।
है?
हजुर,
कस्तो लागिरहेछ घर जल्दा खुसी लाग्छ कि दुखी लाग्छ?
होइन यो त हुनै थियो एकचोटि हाम्रो देशमा।
नेताहरू नाङ्गियो है,
यो त नेता नाङ्गिया भन्न मिल्दैन यसलाई।
के भन्न मिल्छ? नेता खरानी भयो नेता
यो त नेता खरानी भन्दा नि यो हाम्रो देशको चाहिँ हिलोलाई पानीले पखाले जस्तो हो कि फोहोरलाई, यो फोहोरलाई चाहिँ एउटा पखालेको हो यो।
भनेपछि यिनीहरू हिला थिए।
अब केही न केही हामी नयाँ पुस्ता जेनजी पुस्ताले चाहिँ केही न केही चाहिँ गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब हामीले रोज्दाखेरि त कि बालेन सरलाई कि चाहिँ नि हाम्रो हर्क साम्पाङलाई भन्ने हामीलाई जहाँसम्म लाग्छ। हाम्रो त्यहाँ गयो भने चाहिँ देशका कतै न कतै केही न केही होला होइन, पार लाग्ला कि हाम्रो पनि, हाम्रो अब हामी त हाम्रो त अब आधी त उमेर गइसक्यो भने होइन, अब हाम्रो पुस्तामा केही होला कि भन्ने त हामीलाई छ नि त अलिकति।
लाग्छ पार लाग्ला कि?